दर्शकवृन्द नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल दिनेश भ्लग एन्ड एन्टरटेनमेन्टमा। आज चाहिँ हामी बुढाबुढी यहीँ बुटवलको फुलबारीतिर जाँदैछौँ। धेरै समयपछि त्यता चाहिँ जान लागेका छौँ। हेर्दै गर्नुहोला फुलबारीको दृश्यहरू मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। ल, हाम्रो बुढी पनि अब बिल्कुल तयार भइसकेकी छिन्। अब क्यामेराको सामने आउन सरम लाग्यो क्या, अब आएको त अन्त। ल, ड्रेस चाहिँ साथीहरू ठ्याक्कै यता पनि अब आर्मी ड्रेस, यता पनि आर्मी ड्रेस। अब ड्रेस चाहिँ म्याच गरेछ फुलबारी जानको लागि। अब चाहिँ हामी एकछिनमै निस्कन्छौँ। ल साथीहरू, हामी चाहिँ लाग्यो है। अब फुलबारीमा गएर फाइनल्ली हामी अहिले बुटवलको फुलबारीमा पुगिसकेका छौँ। जो अगाडि देखिरहनु भएको छ यो बिल्डिङ टिकट घर र बिचवाला गेट चाहिँ फुलबारी जाने गेट हो। अब हामी जान्छौँ र टिकट लिन्छौँ। यो साथीहरू फुलबारीबाट देखिने बुटवलको भ्यू हो, तर मौसम खराब हुनाले खासै राम्रो चाहिँ देखिरहेको छैन। ल, पार्किङको 20 रुपियाँको पार्किङ टिकट पनि लिइसकेका छौँ। अब गाडी चाहिँ यहीँ पार्किङ गरिन्छ केही समय, अनि फेरि भित्रको टिकट लिनु पऱ्यो होइन। म टिकट लिन्छु है।
बुढो पनि यहाँ टिकट लिँदै हुनुहुन्छ।
दुईवटा ल साथी, दुईवटा टिकट लिएर आइसकेको छु। गेट चाहिँ यो पर्यो मणिमुकुन्द शयन उद्यान बुद्ध रूपन्देही। ल, इन्ट्री गेट चाहिँ यो रहेछ। ल, बुटवलको फुलबारी देख्न सक्नुहुन्छ साथीहरू।
काफी वर्षपछि आइयो न, कति वर्ष भयो हामी आएको?
4-5 साल भयो होला होइन हामी नआएको। 4-5 साल होइन, 10-12 साल भयो क्या। ओहो,
एकचोटि भान्जीको उसमा
नै त्यसपछि नै आएको थियो, भान्जीको बिहापछि नै आएको थियौँ हामी।
पहिला आउनुभयो।
आएको थियो त हामीहरू।
अहिले त धेरै भयो नदेखेको जस्तो लाग्छ।
वा, पहिलाभन्दा धेरै अलि राम्रै बनाएको रहेछ होइन।
ए, कस्तो राम्रो बनाएको रहेछ।
पहिला चाहिँ यसरी अलिकति थिएन। वा, फाउन्टेनहरू पनि धेरै नै सुन्दर।
म कसरी देखेको यसो साथमा
माछा त छैन होला, त्यो फाउन्टेन मात्र हो।
हजुर पनि देखिनुभयो। यो फुल मन परेको मलाई।
कुन चाहिँ फुल? यो त सिजनल हो होइन, अहिलेको लागि मात्रै।
यति त
काफी राम्रो बनाएको छ फेरि। मन्दिरमा जाउँ नि त होइन। भान्जीको बिहा भएको मन्दिर हो यो चाहिँ।
कहिले आउनु हजुर? भान्जीको बिहा भएको त्यसमा
हाम्रो आर्य भान्जीको विवाह चाहिँ यही मन्दिरमा भएको थियो। यहीँ त बिहा भएको। कति साल भयो अब भान्जीको बिहा भएको, थुप्रै साल भयो भने त्यसपछि हामी चाहिँ आएको थिएन होइन। तर आए जस्तो लाग्छ कि एकबार।
यही मन्दिर हो साथीहरू। यहाँ धेरै विवाह लगभग हुने गर्दछ।
दानपात्रहरू रहेछ।
जति पनि विवाहको जब पनि साइत हुन्छ त्यहाँ यहाँ भिडभाड देख्न सकिन्छ बिहाको। यो चाहिँ यहाँको दानपात्र रहेको छ। पैसाले चाहिँ अलमोस्ट भरिसकेको छ।
फोटो पनि खिच्नु जाने त
खेल्न पनि जाने हो, उता त खेल्ने ठाउँ पनि रहेछ हौ।
खेल्नु अस्ति नै उसमा खेल्नु भएको थियो महोत्सवमा, त्यस्तो होइन र? महोत्सवमा खेल्नुभएको थियो, त्यस्तो होइन र?
त्यस्तै अरू पनि होला, हेरौँ।
हामीले सामानहरू ल्याइयो नि पुरै। स्वामीनारायण मुकुन्द धाम। यो त हजुरको चस्मा त छैन है बुढो,
चस्मा आज नल्याएको हौ,
किन?
किन भन्दा नि अब जाडो खासै थिएन, हावाले हानेको थिएन, अब चस्मा लगाउने मोड भएन।
अझ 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 महत्त्व छ। मलाई त देखाएन यसले।
आज बुढी चाहिँ फुलबारीमा आएर धेरै रमाइछन् है,
ए फुल हेर्नु न माथि माथि यति गर्न जानेछ लोट्नलाई।
खुसी लागेछ। ल साथीहरू, यो चाहिँ मृगहरू 1 2 3 4 5 6 7 8 9 10 11 13, ए माथि पनि रहेछ।
कसो गराएन
यो चाहिँ खरायो हो साथीहरू। बुढीले चाहिँ मुसा भन्दैछिन्। यो मुसा मुसा खरायो मुसा जस्तै त हुन्छ।
होइन कि मुसा हो, मुसा हो के मुसा हो। पपिज त्यहाँ यहाँ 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 पढ्नु।
सुँगुर लेखेको छ यहाँ त, गिनी पिग। यो चाहिँ हात्ती हो, यो गैँडा, तर यो चाहिँ लाइभ चाहिँ होइन, स्ट्याचु।
यसलाई खान दिने के हो?
खाना दिने चिजहरू त ल्याइएन।
अहिलेको त्यसले दिनुभएछ।
ए रिसाएको चाहिँ खाना दिने होइन, जिस्काएको मात्रै छ भन्नु होला नि। यहाँ पनि छ अर्को। हेलो, don't afraid, नडर न हो। यो चाहिँ स्याल हो, तिनवटा रहेछ। पाइथन। ल साथीहरू हेर्दै गर्नुहोस् है, पानी पिएको पाइथनले पानी पिएको देख्नुभएको छैन होला सायद। यसरी पानी पिउँदो रहेछ। यो चाहिँ मैले पनि पहिलो बारमा देखिरहेको छु। यसमा चाहिँ एकै ठाउँमै थुप्रै छ।
चलो ये वाला बड़ा है, ये वाला, ये वाला, ये वाला जो पानी पी रहा है, सबसे बड़ा।
फेरि के रे यसलाई के भन्छ अरे यो? यो के अरे?
ल त्यसलाई चाहिँ देखेको हेर्नुपर्छ के भन्छ होइन।
यो लोकल कदकनाथ त्यो हो, यो होइन, यो त के हो?
कडकनाथ भने चाहिँ कालो कुखुरा हो क्या त्यो। यो चाहिँ बँदेल हो।
नामै छैन।
बँदेल बहुत ठुलो ठुलो दारा उम्रेको रहेछ। बँदेल भन्ने चाहिँ ओरिजिनल बँदेल यो जङ्गली सुँगुर। उता पनि देख्न सक्नुहुन्छ साथीहरू, म जुम गरेर देखाउन कोसिस गर्छु। त्यहाँ पनि छ एउटा भने अर्को चाहिँ नजिकै छ। यो देखेको देखेँ नि त, काली लौकाट र कडकनाथ। कडकनाथ भन्ने यो कालो कुखुरा हो, यो त आजकल बजारतिर पनि पाइहाल्छ। लौकाट भन्ने त्यो भयो। अनि कालिज चाहिँ यहाँ रहेछ। ल तारले गर्दा अलि देखिरहेको छैन यो जालीले। यो चाहिँ कालिज हो। ल दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ तेन्दुवा, लियोपार्ड भनेर चिन्ने गरिन्छ यसलाई। मजाले सुतिरहेछ, दारा पनि निकालिरहेछ, सायद रिसाएर होला। ल त साथीहरू यहाँ चाहिँ नीलगाई रहेछ। यो फुर्सो कलरमा चाहिँ यो पोथी नीलगाईहरू हो भने पर छ एउटा अलिक कालो कलरमा, देखाउँदैछु म जुम गरेर। यो कालो कलरमा भएको चाहिँ भाले नीलगाई हो। यो चाहिँ के रहेछ, मृगको सक्कलमै बाख्रा जस्तै छ ऊ पनि, सिङ पनि, तर एक्चुली हो के।
पहाडमा त्यो हाँस त्यो हाँस हो।
ल साथीहरू यहाँ चाहिँ मृगकै होला, यो मृगको बच्चाहरू रहेछ। यता अर्को छ
यो फेरि के हो? यो ठुलो ठुलो
मान्छे,
खाना आएको कि होइन
अहिले हात खाइदिन्छ कि मेरो
के खाने मैले केही त लेखेन।
टोकिदिन्छ अहिले हात। एकपटक एउटा औँला यसको मुखमा पऱ्यो भने औँला चाहिँ लैदिन्छ।
यो त यो अर्को आउँदैछ फेरि। यो त के रहेछ फेरि माथि माथि
माथि छ नि, माथिसम्मै जाउँला अहिले। टोटल ओस्ट्रिच चारवटा रहेछ।
हो? खै हो
यहाँ यो अर्को यो दुई उता छ फेरि यता देखाउँछु।
यो दुईटा भयो अनि अर्को
यो झन् ठुलो छ क्या, उही साइज हो, 50 केजीको त होला यो कमसेकम।
ल यो त मान्छे बोक्छ होइन, त्यही भएर के यति ठुलो हुँदो रहेछ क्या।
हेर न खुट्टा नि कति ठुल्ठुलो छ।
अनि मान्छेको भन्दा ठुलो ठुलो केही खानेकुराहरू खै त खानेकुराहरू के
यसले मलाई टोक्नै खोजेछ, खान खोजेको हो कि टोक्न खोजेको यसले? हात लगाइदिएला है, विचार गर, हात लगाइदिएला। यहाँ अलि सानो सानो छ यो, तर यो दुइटालाई सेपरेट राखेर चाहिँ, तर यहाँबाट त आनी आनी गरिहाल्छ होला, यो रसीले त कहाँ छुट्याउन सक्छ र।
यही त सानो रहेछ।
ल साथीहरू यो चाहिँ दुईवटा अलि साना छ भने दुईवटा चाहिँ एकदमै ठुलो ठुलो छ। अब अर्को साथीतिर जाउँ फेरि।
यो भित्र फेरि यो केही होला होइन,
यो पनि फाउन्टेन नै हो, तर अहिले पानी चाहिँ चलाएको छैन होला।
चल्ने त्यो ऊ
के भयो अरे?
साइकल चढ्ने साइकल के माथि, ऊ माथि के चाहिँ छ हामीलाई
ल बुढी चाहिँ आज लुकामारी खेल्दै चाहिँ स्ट्याचुको पछाडि पछाडि लुक्ने होइन, मजा आइरहेछ नि।
एउटा पिक्चर हामी दुईवटाको पनि खिचौँ भन्नु। मिनीको चाहिँ के हो?
अरू गीतमा आउँदैन होला त अनि, नाच्न आउनु पऱ्यो नि त अरू गीतमा त होइन?
आउने अरू गीतमा आउँछ आउन त, तर
आउँदैन क्या तिमीलाई? एउटै गीतमा टिकटक बनाएर बुढीले हैरान छ फेरि।
यहाँ अब नेट छैन नि त बुढो, अब ड्राफ्टमा जे छ त्यही बनाउने हो।
अच्छा, नेट पनि चाहिन्छ। ल काफी राम्रो सिनेरियो रहेछ यो इलाकाको चाहिँ। धुपी, यो चाहिँ के को रुख हो पत्ता नि। बाँकी I love फुलबारीवाला। अब कता जाने? अब कता जाने?
औ त तल अब
जाउँ, यही बाटो जाउँ। तेरि यहाँ चाहिँ झुकेर हिँड्नु पर्दो रहेछ यसको मुनिबाट।
यहाँ हिँड्ने हो क्या, स्लो मोसनमा गरिदिनु भनेको मैले।
कौन सा सोलो मोसन हो? अब कता जाने हो? खेल्ने हो? केही खेल्ने?
उता भन्नु
एक मिनट, कता गएको हो?
हामी नि हामी।
दिनेश भ्लग एन्ड इन्टरटेनमेन्टमा हेर्नु है, बेलुका भेटिहाल्छ।
Okay, done done.
ल केमा हेर्ने रे?
Viral अब।
viral के नाम भन्न, के भयो केमा हेर्नु?
केमा हेर्ने? कुनमा हेर्ने?
Dinesh Dinesh
Dinesh ब्लगमा।
दिनेश भ्लग एन्ड इन्टरटेनमेन्टमा।
And entertainment, okay.
Like comment share.
बाहिर त गइएन। यो त नर्सरी हो होइन, तर यहीँको लागि होला।
त्यो राम्रो सिन यहाँ
कहाँ म यस्तो घुमेर आएँ है। यहाँको पनि फोटोहरू लिन्छु।
तपाईँ र म गरौँ है, तपाईँले मलाई हेर्नु है, तपाईँ र म गरौँ। यसमा मधुरो हालिदिनु न क्यामेरा। मन्दिरमा त्यतिकै रहँदैन कि त्यसले यहाँ खिचिराखेको होइन र। तर यहाँ ए क्यामेरा राख्ने ठाउँै भएन, अडिँदै अडिने क्या यहाँ कति गर्ने चाहिँ। ठिकै छ, ठिकै छ यहाँ अडिन्छ र।
अडिन्न क्या, यत्रो ठाउँ छ त, अन्त के भयो?
अलि त हुन्छ त्यति हो।
म त किन आउनु
तपाईँ र म हो क्या, आउने हो क्या, धेरै नजिकबाट ए टाढाबाट
जुम हुन्न, जुम हुन्न र
हुन्छ। माथिको त क्यामेरामा बरु राम्रो देखिएको त्यसले,
खिचिरहेको नि अन्त।
त्यसैबाट गरे नि हुन्छ हुन त। मेरो यति गालै यति छ राख्नु। तपाईँले हात यसो गराउनु।
अब कता जाने त बडे?
अब त भ्याइयो लगभग होइन र? लगभग भ्याइयो होइन? यहाँ स्लो मोसन हेर्ने खिच्नु है।
ओके, के मजाको छ है यहाँ।
स्लो मोसन ठाडो है, म यसो घुम्नु है तपाईँ मोबाइल।
ओके, यो पानी पर्दा यहाँ बस्ने सेड होला होइन, त्यत्तिकै। अब यहाँ त खासै केही छैन नि त। अच्छा,
माथि ऊ यहाँबाट उसके साइक्लिङ अनि यहाँ
ए ल,
अहिले गरिराखेको थियो केटाकेटीहरू बच्चाहरूको लागि स्काई साइक्लिङ गर्ने थियो। देख्नु भएन,
देखिरहेको छु। ल साथीहरू, त्यो टावर देखिरहेको त्यो टावरबाट यो टावरसम्म चाहिँ स्काई साइक्लिङको लागि रोप बनेको रहेछ, आइरन रोप। यसमा चाहिँ स्काई साइक्लिङ गर्नको लागि बच्चाहरूलाई म नजिक गएर पनि देखाउँछु।
त्यहाँभित्र जानु त फोटो खिच्नु।
ल साथीहरू, यो माथि दुईवटा साइकल देख्न सक्नुहुन्छ स्काई साइक्लिङको लागि। यो रोपबाट पल्लो टावरसम्म, यो टावरसम्म चाहिँ स्काई साइक्लिङ गर्नको लागि बनाइएको रोप हो।
स्काई साइक्लिङको लागि टिकट काउन्टर यो रहेछ, 250 रहेछ एकजनाको। यहाँबाट टिकट लिएर यो ल्याडर हुँदै माथि गएर स्काई साइक्लिङ गर्न सकिन्छ। यसको माथि जाने हो के छ र यहाँ? हामी अहिले सेड नम्बर 2 मा पुगिसकेका छौँ। अब यहाँ चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ होला सायद। ल ल, इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। के छ यहाँ? केही छैन होइन, त्यत्तिकै माथिबाट भ्यू पोइन्ट हो यो, हेर्नको लागि ठिक रहेछ। ल, अहिले हामी सेड नम्बर 2 को छतमा छौँ।
मेरो
अब यहाँबाट चाहिँ यताउताको भ्युजहरू हेर्नको लागि यहाँ ठिक रहेछ। त्यो फोन आयो, बुढी चाहिँ टिकटक बनाउन व्यस्त छिन्, मैले चाहिँ छुटेर भिडियो गराउँदैछु है साथीहरू। टिकटक चाहिँ यता हुँदैछ, बुढीको टिकटक चाहिँ यसमा भयो। तिम्रो यता पनि रेकर्ड भएको छैन फेरि। अहिले यता चाहिँ अपलोड नगर्नु, नहाल्दिनँ युट्युबमा चाहिँ नभन्नु है। यो चाहिँ फुलबारीको एउटा राम्रो सिन होला ठाउँ रहेछ। यहाँ धेरै जसो दिनैभरि फोटो नै फोटो चलिरहन्छ। अँध्यारो अँध्यारो आएछ त। आऊ यता फोटो खिच्न। फुलबारी घुम्दै गर्दा तिर्खा लाग्यो भने या भोक लाग्यो भने यहाँ पनि रिफ्रेसमेन्टको लागि चाहिँ दोकान पनि रहेछ, बबल टी कोल्ड ड्रिङ्क्स। ब्रिजको माथि जाने, जाउँ।
अरे ल मोमो खानु।
मनमोहक दृश्य हेर्न सक्नुहुन्छ माथिबाट चाहिँ पानीको लहर खसिरहेको अवस्था छ। यता हाम्रो बुढी चाहिँ हाँसिरहेको अवस्था छ। के भयो?
के के भन्नुहुन्छ र त्यहाँ लोभमा मात्र
माछा पनि छ क्या हो? छैन, माछा चाहिँ नरहेछ यसमा।
के हो भिडियो?
फोटो खिच्ने यसको माथि फोटो खिच्ने हो। अब खाली हुँदैछ, जाऊ फोटो खिच्ने भए।
मेरो पालो आयो कि नै? फोटो खिच्ने मेरो पालो आयो कि नै? आयो? फोटो हो के हो र? केमा थियो अघि म फोटोमा गरेको।
ल फोटोमा थियो कि भिडियोमा थियो त्यो पनि अब नहेरी नहेरी खिच्न थालेपछि त बर्बाद हो नि हो।
ल हेर त यहाँ यसरी। खै?
तिम्रो फोटो खिच्ने हो? ल यसैमा मैले फोटो नै हान्दैछु है।
तेर्सो छ है ड्याडी, तेर्सो। तिमीहरू ठिकै भिडियोहरूको बेलामा सजिलो हुन्छ ड्याडी।
एकपटक हामी मम्मीसँग नै आएको थियौँ त, त्यतिखेर आउँदा त्यो उयोहरू थियो त्यो त देखिनँ, फुलहरूको बोट के
के घुम्दैछौँ त उता होला नि तलतिर।
तलतिर, त्यो त
यहाँ खिच न एउटा फोटो। यहाँ पालो आउला जस्तो छ नि।
पालो आइहाल्छ। बुटवल फुलबारी।
सफा छ कि नै? अब आउन आएको राम्रो आएको कि नै?
ल त साथीहरू, फाइनल्ली हामी बुटवलको फुलबारी गार्डन घुमिसकेका छौँ। अब टाइम पनि काफी भइसक्यो। यो भ्लग म यहीँ एन्ड गर्न गइरहेको छु। भ्लग के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अहिले हस्त, अहिलेलाई बिदा।